त्यसरी महादेवजीको क्रोधाग्निले डढेको कामदेवको पुनः कसबाट जन्म भयो? अरू त्यस जन्ममा पूर्व कर्मको उल्लङ्घन गरेको हुनाले कुन दुःख पाए? ए ब्राह्मण, मलाई यो सबै कुरा भन्नुहोस्। यो कुरा सुन्ने मलाई धेरै उत्कण्ठा जागेको छ। श्रुतदेवजीले भन्नुभयो, म कुमारको जन्म वर्णन गर्दछु, जसको श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट हुनेछन्, जसको श्रवण गर्नाले यश बढ्नेछ, पुत्र प्राप्ति हुनेछ, धर्म बढ्नेछ, सबै रोगहरू पनि नष्ट हुनेछन्। भगवान शङ्करद्वारा कामदेव नष्ट भएपछि रति नाम भएकी उनकी पत्नी आफ्नो अगाडि बस्न मात्र शेष रहेको पतिलाई देखेर मोहित भइन् र दुई घडीपछि होसमा आएर अनेक प्रकारले विलाप गर्न लागिन्। त्यस समयमा उनको विलापले त्यो वन पनि उनी झैँ दुखित हुँदै गयो। आफ्ना पति कामदेवको चिताग्निमा शरीर त्याग्ने अठोट गरिन्, जो कि रतिपति कामदेवका मित्र थिए, उनलाई तत्कालिक क्रिया गर्नको लागि सम्झिन्। विशाल भुजा भएका ती वसन्त ऋतु पनि वीर पत्नी रति भएका ठाउँमा चिता निर्माण गर्न आइपुगे। अति डराएका उनी वसन्त ऋतु पनि सखी रतिको अवस्थालाई देखेर क्षणभर मूर्छित भए र विविध प्रकारका सान्त्वनाका वाक्यहरूले रतिलाई सम्झाउन थाले। हे भद्रे, म तिम्रो पुत्र समान हुँ। म हुँदाहुँदै धर्मको निमित्त शरीर छाड्नु उचित हुँदैन। त्यस्ता प्रकारका विविध कुराहरूले सम्झाउन थाले। त्यो घटनाले गर्दा के गर्ने भन्ने विचार शून्य भएकी रतिले वसन्तले विविध प्रकारले सम्झाए पनि शरीरमा शरीर राख्ने मन गरिनन्। उनको त्यो दृढ सङ्कल्पलाई देखेर वसन्तले पनि नदीको तीरमा चिता बनाए। त्यसपछि रतिले पनि गङ्गामा स्नान गरेर चिता प्रवेश सम्बन्धी सबै कार्यहरूलाई सकेर आफ्ना इन्द्रियहरूलाई राम्ररी नियमन गरेर मनलाई आवृतमा स्थिर गरेर जब ती चितामा प्रवेश गर्न थालिन्, जब आकाशवाणी भयो, हे पति परायण कल्याणी, तिमी अग्निमा प्रवेश नगर। तिम्रो पतिको शङ्करजी र दयाकुलमा अवतार लिने भगवान विष्णुबाट क्रमैले दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो जन्ममा महाविष्णु कृष्ण र भीष्म कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर जन्मनेछन्। तिम्रो पति शङ्करको र दयाकुलमा अवतार लिने भगवान विष्णु कृष्णबाट क्रमैले दुई जन्म हुनेछन्। तीमध्ये पछिल्लो जन्ममा महाविष्णु कृष्ण र भीष्म कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर जन्मनेछन्। ब्रह्माजीको श्रापले तिमी चाहिँ शम्बरासुरको घरमा रहनेछौ। त्यहाँ तिम्रा प्रद्युम्न नाम भएका पतिसँग तिम्रो मिलन हुनेछ। यस्तो भनेर अगोचर आकाशवाणी विराम भयो। मर्ने निश्चय गरेकी ती रतिले त्यो आकाशवाणीलाई सुनेर मर्ने विचारलाई त्याग गरिन्। तब त्यसमा स्वार्थ सिद्धिका लागि शङ्करजीबाट कामदेव मारिए। ती देवताहरू फेरि आइपुगे। गुरु इन्द्र अग्निलाई अगाडि गरेर आएका ती देवताहरूले पनि स्तुति गर्ने योग्य महान सती रतिलाई कामदेवलाई देख्न सक्ने आश्वासनका साथ निर्धक्क गराएर चिता प्रवेश गर्नबाट रोके। कामदेवको शरीर नभएपछि शरीरवाला हुनेछन्, मरे तापनि देखिनेछन्। देवताहरूको यस्तो वरदानले गर्दा उनको दुःखलाई चाँडै नै हटाएर धर्मको पनि उपदेश गरे। पूर्वकल्पमा यी कामदेव महान सामर्थ्यले युक्त सुन्दर नाम भएका राजा थिए। त्यो समयमा तिमी पनि रज छाया समेत पर्ने भएकी यिनकी पत्नी थियौ। त्यसै कारणले तिम्रो यो दशा भयो। अब अहिले त्यसको प्रायश्चित्त गर। वैशाख मासमा सधैँ बिहान प्रातःकालमा उठेर मन्दाकिनीमा नदीमा गएर स्नान गर हे भाविनी। त्यसपछि मधुसूदन भगवानको पूजा गरेर उनै भगवानको दिव्य कथा श्रवण गर र अशून्य शयन नामको व्रत गरी बस। हे भद्रे, वैशाख मासमा गरेको यो धर्म र व्रतको प्रभावले गर्दा अवश्य नै तिमीलाई तिम्रा पतिको प्राप्त हुनेछ, यसमा संशय छैन। रति देवीलाई यस्तो वरदान दिएर देवताहरू जसरी आएका थिए उसै गरी फिर्ता भए। तब कामदेव पत्नी रतिले पनि अगाध पीडाबाट निवृत्त भएर देवताहरूले भने जस्तै गर्न थाले। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा गङ्गा स्नान गरेर विशाल मन भएकी ती देवीले अशून्य शयन नामको व्रत पनि गरिन्। हे महाराज, त्यस पुण्यको प्रभावले गर्दा जगतमा कसैले रोक्न नसक्ने पराक्रम भएका कामदेव तत्काल रतिले देख्न सक्ने भइन्। पहिलेको कल्पमा यिनी कामदेव पनि धर्मपरायण राजा थिए, तर वैशाख मास गर्न बताएका महान धर्महरूलाई गरेनन्। त्यसैले यी कामदेवले परमात्माका छोरा भएर पनि देहत्याग गर्नु पर्यो। मेष राशिमा सूर्य रहेको वैशाख मासलाई व्यर्थ बिताए। देवताहरूको यस्तो स्थिति हुन्छ भन्ने, देवताहरूको त यस्तो स्थिति हुन्छ भने मनुष्यको के गति होला, तपाईँ आफै विचार गर्नुहोस्। यता त्रिनेत्र भएका शिवजी अन्तर्ध्यान भएपछि हिमालयकी पुत्री पार्वती निराश हुनुभयो। चुपचाप रहेकी यस समयमा के गर्नुपर्छ भन्ने निश्चित नभएकी पुत्री पार्वतीलाई देखेर हिमालयले चकित हुँदै दुवै हातले समाएर आफ्नो घर लिएर गए। पार्वती देवीले महात्मा शिवजीको रूप र उदार गुणलाई देखेर उहाँ नै मेरा पति हुनुहोस् भनी उहाँमै चित्त लगाउनुभयो र पिता माता र स्वजनले रोक्दा रोक्दै पनि दृढ निश्चय भएकी ती पार्वतीजीले तब तपस्या गर्न गङ्गा तटमा जानुभयो। निराहार भोकभोकै रहेर जटा धारण गरेर विशाल शिवलिङ्गको पूजा गर्न थाल्नुभयो। पूजा गर्दै दिव्य 1000 वर्षसम्म महादेवजीको दर्शन, 1000 वर्षसम्म महादेवजीको पूजा गर्नुभयो र 1000 वर्ष पुरा भएपछि महादेवजीले दर्शन दिनुभयो। साँझमा पार्वतीले पर्णकुटी घाँस पातले बनेको छाप्रोको अगाडि ब्रह्मचारीको रूपमा आएर विभु महादेवजीले नाना प्रकारले कुराले आफूमा गाडिएको मनको दृढतालाई जानेर महान सामर्थ्यशाली महादेवजीले हे भद्रे, आफ्नो इच्छित वर माग यस्तो भन्नुभयो। तब ती सुन्दरी पार्वतीले हे रुद्र, हजुर मेरो पति हुनुहोस् भनेर मागिन् यस्तो भन्नुभयो। तब भगवान शङ्करले पार्वतीले चाहे जस्तै वर दिएर सप्तऋषिलाई सम्झाउनु भयो। ती सप्तऋषिहरू पनि सम्झने बित्तिकै त्यस समयमा आएर हात जोडेर अगाडि उभिए। भगवान शङ्करले कन्याको बारेमा हिमालयलाई सोध्न ऋषिहरूलाई पठाउनु भयो। त्यसरी भगवान शङ्करबाट आदेश प्राप्त गरेर ऋषिहरू कन्या माग्न हिमालयको घरमा गए। आकाश मार्गबाट दशै दिशाबाट प्रकाशित गर्दै पुगे। हिमालयले पनि ती ब्रह्मवेता ऋषिहरूलाई आउँदै गरेको देखेर वरसम्म लिन आए। सबैको विधिवत पूजा गरे र सुखपूर्वक आसनमा बसेका ती ऋषिहरूलाई विनयपूर्वक सोध्न लागे, हजुरहरू जो हजुरहरू मेरा घरमा आउनुभयो यसले गर्दा म धन्य छु, कृतज्ञ छु, म आभारी छु। म हजुरहरू जस्ता महात्माहरूको आगमनलाई मेरो जन्मको सफलता ठान्दछु। हजुरहरू जस्ता धर्म, अर्थ, काम र मोक्ष रूपी सबै अर्थले पूर्ण हुनुभएका महात्माहरूको लागि हामीहरू जस्ताले गर्नुपर्ने के छ त? वास्तवमा कोही पनि केही पनि छैन होला। तैपनि अहिले मैले हजुरहरूका लागि गर्नुपर्ने कर्तव्य कर्म जो छ त्यो भन्नुहोस्। यसरी हिमालयले भनेपछि ऋषिहरूले महागिरी हिमावनलाई भने, हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूलता उचित तथा पक्का कुरो भन्नुभयो। हामीहरूको आगमनमा जो कारण छ त्यो हामी भन्छौँ, जसले गर्दा हजुरको कल्याण हुनेछ। हजुरकी कन्या पार्वती पूर्वकालमा दक्ष कन्या सतीको रूपमा जन्म लिएकी थिइन्, जो कि अहिले हजुरको घरमा कुमारी रूपमा छिन्। यिनले दक्षको यज्ञमा शरीरलाई त्याग गरेकी थिइन्। यिनको पाणिग्रहण विवाह गर्नमा सामर्थ्य भगवान शम्भुलाई छोडेर त्रिलोकी अर्को कोही पनि छैन। अनन्त जान्ने हजुरले ती पार्वती देवी भगवान शम्भुलाई नै दिनुहोस्। हजुरले आफ्ना हजारौं पूर्व जन्ममा पुण्य गर्नुभएको थियो र अब यस बेला हजुरका भाग्यले गर्दा ती पुण्यहरूको परिपाक भएर फल सामने आएको छ। उनीहरूको यस्तो वचन सुनेर अति प्रसन्न भएका महागिरी हिमालयले फेरि आफ्नो कुरो भन्न थाले। मेरी पुत्री रुखका बोक्रा लगाएर गङ्गा तटमा भोकै निराहार दुष्कर तपस्या गरिरहेकी छिन्। भगवान शम्भुलाई नै पति चाहनेवाली उनका लागि यही इष्ट, यो भन्दा राम्रो कुरा अरू के हुन सक्छ र? मैले ती महात्मा तीन नेत्र भएका शम्भुलाई कन्या दिइसके। जहाँ महाप्रभु शम्भु हुनुहुन्छ, हजुरहरू त्यहाँ चाँडै गएर हिमालयले प्रीतिपूर्वक दिएकी कन्यालाई हजुर ग्रहण गर्नुहोस्। यस्तो निवेदन गरेर हजुरहरूले नै समस्त विवाह सम्बन्धी क्रियालाई पनि सम्पन्न गरिदिनुहोस्। हिमालयले यस्तो भनेपछि ती ऋषिहरू उनीसित सल्लाह गरेर भगवान शङ्कर भएका ठाउँमा पुगे। सबै कुरा भगवान शङ्करलाई भनेर विवाहको तयारी भएपछि लक्ष्मी आदि गरिएका सबै देवता, सबै देवीहरू र विष्णु आदि गरिएका सम्पूर्ण देवताहरू, छवटै मातृकाहरू साथै मुनिहरू पनि महान उत्सव हेर्न भनी गए। तब भगवान शङ्करले समस्त देवताहरू, मुनिहरू, अरू मातृकाहरूले अन्वित भएर करोडौं भूतहरूद्वारा घेरिएर वृषभ साँडेमा चढेर दमहा, शङ्ख, मादल, कर्नल, झ्याम्टा र माङ्गलिक बाजाहरूका साथसाथै वेदध्वनि र बन्दी जनहरूद्वारा स्थितिगान गरिँदै हिमालयको नगरमा प्रवेश गर्नुभयो। त्यसपछि शुभ मुहूर्तमा, शुभ लग्नमा, शुभ ग्रहले हेरेको बेलामा शैलराज हिमालयले हृदयदेखि नै प्रसन्न भएर खुसी मनले विवाह गरिदिए। हे राजन, त्रिलोकीका प्राणीहरूका लागि त्यो बेला सबैभन्दा ठुलो उत्सव थियो। जगतको कल्याण गर्ने भएका भगवान शङ्करले विवाह महोत्सव सकिएपछि लोक धर्मको पालना गर्दै तदनुसार स्वतन्त्रपूर्वक देवी पार्वतीका साथमा रमण विहार गर्न थाल्नुभयो। देवराज इन्द्रको समान लाग्ने भएको ऋद्धि आदि सबै ऐश्वर्यले परिपूर्ण हिमालयको घरमा विहार गरेर सबैको कल्याण गर्ने भएका भगवान शङ्करले रात्रिको समयमा नन्दिनी नदीको तीर र वनहरूमा जहाँ उन्मत्त भ्रमराहरूको गुञ्जन, चरा चुरुङ्गीहरूको ध्वनि र मयूर आदिको सुन्दर सुन्दर कलर बलले गर्दाखेरि शोभा बढाइरहेको थियो, त्यस स्थानमा व्यापक व्यापक सर्वसमर्थक भगवान शङ्करले दिव्य 1000 वर्षसम्म पर्यन्त स्वच्छन्दतापूर्वक रमण विहार गर्नुभयो। हे श्रेष्ठ, हे राजन, त्यस समयमा पुरुषको अति संसर्ग हुँदा नारीहरूको गर्भमाथि गर्भ झर्नेछ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप परेको हुनाले गर्दाखेरि प्रतिदिन विहार गर्नाले भगवान शङ्करबाट पार्वतीको, भगवान शङ्करबाट भवानीको गर्भ रहँदैन। यसकारण महादेवबाट पुत्र प्राप्ति नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरू चिन्तित थिए। तब समस्त देवताहरू भेला भएर राम्ररी आपसमा सल्लाह गरेर यस्तो कुरा भन्न थाले। आफ्नै प्रकाशले प्रकाशित सर्वप्रथम शङ्करजी सदैव देवी पार्वतीका साथमा रतिमा आसक्त भएर भगवान कामुक, महान कामुक जस्तै हुनुभयो। यसरी नित्य गर्भस्राव भयो भने हाम्रो कार्य सिद्ध हुने छैन। अत हामीले यस्तो कार्य गर्नुपर्दछ जसले बारम्बार रति नहोस्। परस्पर यस्तो बातचित गरेर केही क्षण यसको समुचित उपाय खोजेर यो काम सफल पार्न अग्नि उपयुक्त छन् भन्ने ठानेर अग्निलाई अगाडि गरेर सम्मानपूर्वक भने, हे अग्नि, हे अग्निदेव, तपाईँ नै देवताका मुख हुनुहुन्छ, तपाईँ नै बन्धु र गति पनि हुनुहुन्छ। अहिले नै जहाँ देवी पार्वतीका साथमा महादेव रमण गर्दै हुनुहुन्छ त्यस स्थानमा जानुहोस् र रति क्रीडाको अन्तमा तपाईँले आफूलाई देखाउनुहोस्। जसरी भए पनि तुरुन्तै फेरि रति क्रीडा हुनबाट जोगाउनुहोस्। अवश्य नै तपाईँलाई देखेर लजाएकी देवी त्यहाँबाट हट्नुहुनेछ। तब रति भइसकेपछि शिष्य भएर कामदेवको अन्त सम्बन्धित महादेवजीसँग तत्त्व विषयक प्रश्न गर्नुहोस्। तत्त्व चर्चाको बहानाले महाप्रभु शङ्करको धेरै समय बिताउनुहोस्। धेरै समय बितेपछि देवी पार्वतीले कुमारलाई जन्म दिनुहुनेछ। देवताहरूद्वारा यसरी प्रार्थना गरिएका अग्निले हुन्छ भनी रुद्र भए ठाउँमा जान लाग्दछन्। रतिकालको विषयमा वीर्य स्खलन हुनुभन्दा पहिले नै अग्निदेव उहाँ पुग्नुहुन्छ। वस्त्र रहित देवीले उनलाई अग्निलाई देख्न साथ लजाएर खिन्न मन हुँदै त्यहाँबाट अन्यत्र जानुहुन्छ। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका शिवजीले तुरन्तै रति त्यागेर अग्निलाई भन्नुभयो, हे दुर्मति, यो स्खलित वीर्यलाई तिमी ग्रहण गर। हे दुर्मति, यो स्खलित वीर्यलाई तिमीले ग्रहण गर। हे पापरूप, तिमीले मेरो रतिमा विघ्न गर्यौ, त्यसैले म मेरो सहन गर्न सक्ने वीर्यलाई हे हव्यवाहन तिम्रो मुखमा हालिदिनेछु। यहाँ हव्यवाहन सम्बोधन गरेर रिसाएका शिवजीले भन्नुभयो कि जुन जुन देवताबाट प्रेरित भएर आएका छौ, यो धारण गर्न नसकिने मेरो वीर्य लिएर ती ती देवता भएका ठाउँ जाऊ। यस्तो भनेर भगवान शङ्करले हव्य यानि कि अग्निको मुखमा आफ्नो वीर्य हालिदिनु भयो। अग्नि देवताले त्यो उग्र वीर्यलाई पेटमा धारण गर्ने बित्तिकै भतभत पोल्न लाग्यो। त्यसलाई सहन गर्न सकेनन्। चिन्ता गर्दै यज्ञ पुरुष अग्निदेव देवताहरूको निवासस्थान स्वर्गतिर गए। अति कठिनताले कुनै प्रकारले प्राण धारण गरेर सारा वृत्तान्त देवताहरूलाई निवेदन गरे। देवताहरू पनि अग्निको कुरा सुनेर हर्ष र शोकमा परे। वीर्य रह्यो भनेर हर्षित भए, तर प्रसव कसरी गर्ने भनेर दुखित हुन थाले। बलपूर्वक कोचिएको भगवान शङ्करको वीर्य अग्निको पेटमा बढ्दै जान थाल्यो। त्यसरी 10 महिना बितिसक्यो। तब अग्निदेवले प्रसवको कुनै उपाय नदेखेपछि आत्तिन लागे, दुखी हुन थाले। गर्भ त्याग्नको लागि देवताको शरणमा गए। ती देवताहरू पनि अग्निलाई साथमा लिएर महान यश भएकी गङ्गाजी भएको ठाउँमा पुगेर गङ्गाको स्तोत्र स्तुति गर्दै गङ्गाजीको हात जोडेर प्रार्थना गर्न लागे, हे गङ्गे, हजुर नै सबै देवताकी माता हुनुहुन्छ, हजुर नै संसारकी गति पनि हुनुहुन्छ। अत हे कल्याणी, देवताहरूको कल्याणको लागि भगवान शङ्करको तेजलाई हजुरले नै धारण गर्नुहोस्। त्यो तेज अग्निको गर्भमा बढिरहेको छ, तर यिनमा स्त्रीत्व नहुनाले गर्दा यस गर्भको प्रसव कसरी गर्ने? त्यसैले अग्निको र हामीहरूको पनि उद्धार गर्नुहोस्, दया गर्नुहोस्। यस्तो प्रकारले देवताहरूद्वारा प्रार्थना गरिएकी देवीले भन्न लाग्नुभयो, तिमीहरूले भने जस्तै होस्। यस्तो वाक्य भन्नुभयो। देवताहरूले अग्निदेवलाई गर्भ मोचन, गर्भ त्याग गर्ने मन्त्र बताए। त्यस मन्त्रको प्रभावले गर्दाखेरि अग्निदेवले गर्भलाई निकालेर गङ्गाजीमा फ्याँकिदिए। त्यो भगवान शम्भुको जगतका लागि तुसह तेज गङ्गाजीमा भाषित हुन लाग्यो। गङ्गाजीले पनि केही महिनासम्म त्यो दुःखलाई सहने विचार गर्नुभयो, त्यो वीर्यलाई धारण गर्नुभयो। त्यसपछि सहन गर्न नसकेपछि त्यस वीर्यको प्रभावले प्रष्ट देखिने गरी रति शरीरवाली दुब्ली हुँदै जानुभयो। समस्त जगतलाई एकमात्र पवित्र गर्ने भएकी गंगाजीले बहुत दुःखले व्याकुल भएर आफ्नो पतिव्रता धर्मको प्रभावले उदरस्थ गर्भलाई बाहिर निकाल्नुभयो। त्यसको तापले चारैतिरबाट ताप्न थाल्नुभयो र त्यसलाई सरकाण्ड यानि कि घाँस घारीमा फ्याँकिदिनु भयो। त्यो भ्रूण घाँसको धारले काटिएर 6 भागमा विभक्त भयो। त्यसबेला ब्रह्माजीद्वारा प्रेरित भएका षड्कृतिहरू त्यहाँ आएर घाँस घारीमा 6 भागमा छिन्न भिन्न भएको शम्भुको त्यो तेज भ्रूणलाई जोड्न थाले। ब्रह्माजीको आज्ञा अनुसार कृतिकाहरूले चाँडै नै 6 मुख शिर भएको प्रष्ट देखिने एउटा शरीर भएको पुरुष बनाइदिए। काशघारीमा रहेको 6 मुख भएको पुरुषको आकार भएको त्यो देह धेरै समयसम्म रक्षक रहित भएर घाँसघारीमा नै थियो। कुनै समयमा वृषभ नन्दीमाथि चढेका श्री शैलेशमा जाने मन गरेका पार्वती र परमेश्वर भगवान शङ्कर त्यसै स्थानमा पुग्नुभयो। एकाएक त्यस स्थानमा आइपुगेपछि पार्वती देवीको स्तनबाट दुवै स्तनबाट दुध चुइन थाल्यो र आश्चर्यचकित भएर के कारणले मेरा दुवै स्तनबाट दुध चुइन लाग्यो भनेर महादेवसँग पार्वतीले बिन्ती बिसाउनुभयो। भगवान शिवशङ्कर भोलेलाई त थाहा थियो, तर माता पार्वतीलाई थाहा थिएन। त्यसैले उहाँले माता पार्वतीलाई बताउन लाग्नुभयो, पहिले तिमीमा वीर्य खस्नु अघि नै जुन हामीले रतिक्रीडा गरेका थियौँ, पहिले वीर्य खस्नु अघि नै त्यस स्थानमा हवि वहन गर्ने भएका अग्निदेव आइपुगे। अग्निलाई देखेर तिमी लाजले अर्कै स्थानतिर गयौ। त्यस समयमा मैले क्रोधले गर्दाखेरि आफ्नो वीर्य, उग्र वीर्यलाई अग्निको मुखमा हालिदिएँ। उनले देवताहरूको कृपाले गङ्गाजीमा फ्याँकिदिए। गङ्गाजीले पनि सहन गर्न नसकेपछि काँसघारीमा फ्याँकिदिन्। त्यहाँ त्यो काँसले काटिएर 6 टुक्रामा विभाजित भयो। त्यो भ्रूणलाई मातृकाहरूले एक एक बनाई सुदृढ गरे अनि बल्ल उसले पुरुषको आकृतिलाई प्राप्त गरियो। त्यसैले देखेर तिम्रा दुवै स्तनबाट दुध झर्न थालेका हुन्। विष्णुको समान पराक्रम भएको त्यो अति बलवान पुत्र पालक, हे भाविनी, निश्चय नै यो तिम्रो औरस पुत्र हो। त्यसैले तिमी यसलाई चाँडै नै ग्रहण गर, यसले मेरो धेरै प्रसिद्धि हुनेछ। भगवान शम्भुले यसरी आज्ञा गरेपछि ती पार्वतीले त्यो पालकलाई तत्काल उठाएर काखमा राखेर आफ्ना दुवै स्तनबाट दुध चुसाउन लागिन्। महादेवद्वारा मोहित भएकी ती देवी पार्वती पुत्र स्नेहले युक्त हुनुभयो। त्यसपछि शङ्करको पत्नी पार्वती समर्थ शङ्करको साथमा कैलाश जानुभयो। पुत्रको लालन पालन गर्नाले देवीले परम सन्तोषलाई प्राप्त गर्नुभयो। यस्तो प्रकारले मैले आश्चर्य लाग्दो कुमार जन्मको प्रसङ्ग तिमीलाई भने। जो यो कल्याणकारिणी कुमार जन्मको प्रसङ्गलाई प्रतिदिन सुन्दछ त्यसको पुत्र पौत्रादिको वृद्धि हुनेछ, यसमा कुनै शङ्का छैन। भगवान शङ्करको अप्रिय गर्नाले कामदेवको जन्ममा महान दुःख भयो। प्रेमपूर्वक सुनेको वैशाख मासको धर्म पनि उपमा रहित भयो। त्यसैले वैशाख मासमा गरेको धर्म नै सबै पाप समूहहरूलाई नष्ट गर्नेवाला हुनेछ। विधवा हुन नदिनेवाला, पुण्य दिनेवाला तथा सबै प्रकारको सम्पत्तिलाई दिनेवाला छ, जसको प्रभावले अङ्ग नभएका कामदेवले पनि अङ्गलाई प्राप्त गरे। जसले वैशाख मासमा दान पनि गर्दैन, स्नान पनि नगरी बिताउँछ, सबै धर्म गरेको भए तापनि उसले अवश्य दुःख पाउनेछ। जसले अरू सबै धर्महरू गरेको छ तर वैशाख मासको एकमात्र धर्म गरेको छैन भने त्यसले अवश्य पापको भागीदार हुनेछ। जो यमराजका दूतहरूलाई तिरस्कार गरेर परम पदमा जानेछ। त्यसैले गर्दा वैशाख मास अत्यन्त महत्त्वपूर्ण छ। स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीश संवादमा कुमार उत्पत्तिको कथन नामक 9 अध्याय यही समापन हुन्छ। हरै नमः।